नदीले यो बोटहरू चाहिँ स्टिम बोटहरू कुद्थ्यो, तर अहिले चाहिँ पर्यटकहरूको सङ्ख्या अलिकति घटेको कारणले यहाँनिर चाहिँ हामी देख्दैनौँ।
पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
के को दुध हो? चाउमिन र त्यो चना चिउरा खाजाहरू खाँदैछ। ए यो पेडा व्यवसाय गरेर नै उहाँहरूले चाहिँ आफ्नो छोराहरू पढाइरहनु भएको छ है। Let me test ल। Good morning from Maryland English boarding school. अहिले चाहिँ म चाहिँ स्कुलमा छु। आज स्याटरडे हो, तर पनि हाम्रो हिजो सरस्वती पूजाको चाहिँ विसर्जन गर्नको निम्ति हामी गइरहेको छौँ। ल मर्निङ गिरी दाई। मर्निङ मर्निङ, आराम हुन्छ। ल अनि हाम्रो यहाँनिर छ ल गुरुजी सुमन मर्निङ।
Morning sir.
ल आज हामी जाँदैछौँ है चतरा। यहाँ गुरुजी, मेन गुरुजी यहाँनिर हुनुहुन्छ।
गुरु नमस्ते नमस्ते छोरी।
गुरु गुरु ल okay, good morning good morning good morning. ल ओके, ल ठिक छ। ल Vijay sir good morning.
Morning sir.
Okay ल सन्तोष सर गुड मर्निङ। ल आज हाम्रो जहिले यो चारजनाको टोली चाहिँ खतरा नै टोली हुन्छ। हामी भएको नै यति हो, यस्तो छ।
मूर्ति किन नहालेको सरस्वतीको मूर्ति? मूर्ति अघि राखेको
ल हामी
अन्त यो के सर मैले हिजो सोधेँ गिरिजा सरलाई, माटोको मूर्ति हो भने चाहिँ आजै सेलाउनु पर्छ कि यो पित्तलको मूर्ति छ भने चाहिँ जहिले सेलाउनु हुन्छ। मैले पनि त्यो भरे चाहिँ महसुस गरेँ, मैले
ल
भरे चाहिँ मैले पनि महसुस गरेँ।
ल ओके ल good morning girls, good morning boys, morning. Did you buy recharge?
माटाको मूर्ति
ल okay, thank you very much. At least तपाईँहरू आउनुभयो होइन आज, अनि मजा आउनेछ। अगाडि अगाडि बस न। ल ओके प्रितम welcome.
पित्तलको बर्तनहरू जहिले सेलाउनु
ल बाउ छोरी बसिरहेको छ। ल अब हामी जान्छ।
माता की विद्या प्रदायिनी सरस्वती माता की।
तिनपल्ट होइन, तिनपल्ट
विद्यादायिनी सरस्वती माता की।
आइपुग्यौँ यो चतरा जाने झन्डा चोक। यहाँ चाहिँ एकदमै केयरफुल हुनुपर्छ, किनभने
टेम्पो अस्ति कस्तो दुईवटा टेम्पो पल्टेको यहाँनिर डक्टर एउटा स्कुटीलाई हानिदिएर कहाँ पुऱ्याइदिएको, लुङमा पल्टेर पुऱ्याइदिएको, धेरै स्पिड आएर भने गाडी
झन्डा चोक यताबाट चाहिँ चतरा बयरबन, यो चाहिँ सिधै मेन हाइवे कोशी जाने, काठमाडौँ जाने है। यहाँ पनि अब हामी केही वर्ष बाद चाहिँ ठुल्ठुलो यो संरचनाहरू देख्नेछौँ। पक्कै पनि विकासले फड्को मार्नेछ है। अनि हामी जाँदैछौँ सरस्वती पूजा विसर्जनको निम्ति। गुरुजीको पान हानेछ। यहीँ पकाएको है पहिला?
मान्छे दुईजना पो
दुईजना।
छोरी मरिहाल्यो, अर्को चाहिँ खै मऱ्यो कि मर्न गयो।
भेटेन नि अर्को। खोला सानो भएर।
त्यो अस्ति जेठो कन्या मर्ने हो नि त, मिरामिसको घरकै टाँसेको घरको त रहेछ केटी।
ए ऊ सरहरूको उयो
मिरामिसको घर र यो सँगसँगै त्यो अहिले भिडियो बनाएको सबै मिरामिसको घर सबै आइरहेछ। त्यो लास्ट लाँदाखेरिको
सबैभन्दा विशाल नदी नेपालको। अनि यो ठाउँहरू पनि पहिला केही थिएन, अहिले चाहिँ यो मेन रोड यो काठमाडौँ पुग्ने भएर चाहिँ यहाँनिर होटल व्यवसाय गर्ने पेडा पसलहरू धेरै छन्। विकासको क्रम जारी नै छ। यस्तो छ लजहरू यहाँनिर खुलिसकेको छ धेरै नै। पेडाको पसल यस्तो छ। बाजेको फेमस पेडा भण्डार। म त आएँ है सप्तकोशी पुल।
कहाँ जान्छ लाने भन्नु है।
गुरु के भन्नुहुन्छ?
अस्तिको ठाउँ भनेको यो त यहाँ पनि खास त राम्रो।
ए सबैजना जय जयकार भने सरस्वती माताको विद्यादायिनी सरस्वती माताको विद्या प्रदायिनी सरस्वती माताको
ए ल, ए हेलो, हाई, तिम्रो नाम त के पो? के रे? सियुजा, सिरु है, सिरु, सिरु। ओके ल, हामी अब जाँदैछौँ। हुन त दुईवटा क्लासलाई बोलाएको थियो, तर स्टुडेन्ट्सहरू चाहिँ आज छुट्टी नै मनाउने भएछ। हामी टिचरहरू चाहिँ छौँ है, चारैजना। भुवन आएको, बोलाएको है। ल टाइम आएछ। ल ल, हाई, खोइ हो हात पनि हाल्दैन हौ यिनीहरूले, हात पनि। यहाँ गुरुजी छ, यहाँ हाम्रो गिरी दाई। ल अब हामी जाँदैछौँ सप्तकोटी नदी, सप्तकोटी होइन, कोशी नदी, कोशी नदी। ल
अनि अहिले यहाँ उयो त हराएछ त, स्टिल यही लाग्छ त पहिले त
के बोट तल बोराबादमा गएको छ सबै। अनि अँ अँ यहाँ छैन त, हुँदैन त।
सबै है माटो है।
ल ओके, हामी चाहिँ यहाँ आइसकेका छौँ। यो ठाउँहरू चाहिँ पहिला चाहिँ एकदमै यो नदीले यो बोटहरू चाहिँ स्टिम बोटहरू कुद्थ्यो, तर अहिले चाहिँ पर्यटकहरूको सङ्ख्या अलिकति घटेको कारणले यहाँनिर चाहिँ हामी देख्दैनौँ। यो एकदम विशाल नदी हो नेपालको है। अनि यो नदीमा खेलाइची चाहिँ गर्नु हुँदैन है। यति भोल्युम यो वाटर चाहिँ यो माथि माथि आइपुग्छ। अनि ल यस्तो विशाल छ नदी, कस्तो देखेको है। ल यो अलिकति अप्ठ्यारो ठाउँ छ। This is not the safest place for the kids है, हाम्रो नानीहरूलाई चाहिँ। अनि हामी चाहिँ अलिकति पर जाने हो। यो ढुङ्गै ढुङ्गा छ, यहाँ माथि संरचनाहरू छ। एकदमै डरै लाग्दो छ, तर पनि यो सरस्वती विसर्जन चाहिँ बगेकै पानीमा गर्नु भन्छ। That's why we are here. गुरुले लाँदैछ अगाडि, हामी जाँदैछौँ पछि पछि। अनि आनन्द हुन्छ यस्तो यो पूजा आजाको यो विसर्जन गर्नु अथवा पूजा गर्नु, मनको शान्त। अनि यो ठाउँमा चाहिँ कहिलेकाहीँ मात्रै यो मौका जुर्छ यसरी है, यो पूजाआजा विसर्जन गर्नको निम्ति अथवा पूजाहरूमा चाहिँ सहभागी हुनको निम्ति। अनि यहाँनिर जतिजना आएका छ यी नानीहरू चाहिँ एकदम भाग्यमानी हो। होइन, अब के गरिन्छ विधि?
अब यहाँ पूजा गरेर अनि विसर्जन गर्ने काम हुन्छ,
त्यो चाहिँ विसर्जन चाहिँ गर्नु नै पर्छ है, कुनै पनि पूजाको चाहिँ एउटा भनौँ न त्यो विधि नै हो।
विधि नै हो।
त्यो चाहिँ के छ एउटा हुन्छ नि एउटा खास कारण चाहिँ?
पूजा गरिसके पछाडि अनि त्यो पूजा गरिसके पछाडि यदि मूर्ति पूजा छ भने मूर्ति नै विसर्जन गर्नुपर्छ। माटाको मूर्तिहरू एक दिने छ भने सधैँ पूजा गर्ने भने पूजा गरेर उही मूर्तिलाई विसर्जन गरो। बाँकी रहेको फुलपाती यहाँ गर्दा त्यो पूजा गरेको फल चाहिँ यो विसर्जन गरे पछाडि मात्रै प्राप्त हुन्छ।
प्राप्त हुन्छ है। ए
विसर्जन गरिएन भने त्यसको फल चाहिँ प्राप्त हुँदैन भन्ने छ, मान्यता छ, विश्वास छ।
हुँदैन भन्ने एउटा मान्यता है। ओके ल, धन्यवाद गुरुजी। ल ल ओके ठिकै छ, इन्जोय। ल ऊ सन्तोष सरले नानी ल्याउँदैछ। ल यो चाहिँ कोशी पुल हो, कोशी नदीको किनारमा छौँ अहिले हामी। लु बोइज यहाँ आऊ, केटीहरू यहाँ आऊ, गर्ल्स।
जलेस्मिन् सन्निधिं कुरु। ओम सप्तकोशिकी देव्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। स्वस्ति न इन्द्रोर्धस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ओम सप्तकोशिकी देव्यै नमः। उता थुप्रो अरू पनि निकै ल्याउनु, सबै निकै ल्याउनु।
ल त हामी यहाँनिर पूजाको विसर्जन गर्ने विधिहरू। लु कन्या नानीहरू आउनु अगाडि, जाऊ बोइजहरू पनि जाऊ यता, जाऊ जाऊ जाऊ। श्री सिरु पनि आऊ यता। ल यो चाहिँ पूजा विसर्जनको विधिमा छौँ हामी। ल जाऊ जाऊ बोइज, लु यसको लागि आएको हामीहरू। त्यो चाहिँ ल हावाले दिएको छैन तर पनि हामी प्रयास जारी नै छ। ल we are here, Saptakoshi नदीमा हामी छौँ आज पूजा विसर्जनको निम्ति। ल
अब कताबाट
लु लु बालिहालौँ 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 बालिहालौँ।
यो मान्छे चाहिँ सिधा बस्नु सक्दैन रहेछ।
बल्यो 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 बल्यो
ए
बल्यो बल्यो।
राजन्यः क्रतः ओरो ततस्य तद्वैश्यः पद्मागो शूद्रो अजायतः। चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायतः। श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत। इदगु अभिः प्रजननं वे अस्तु वीरगो सर्वगणगो षष्ठैः आत्मा शनि प्रजा शनि पशु शनि लोकशन्य भयशनि अग्नि प्रजां बहुलां वे करो तन्नं पयोरेतु अस्मासु दत्त। वनस्पतिर्स भूतो गण्डादो गन्धोत्तमम् आग्रेय सर्वदेवानां धूप्यं प्रतिगृह्यताम्। धूपम् आघ्रापयामि। ओम सप्तकोशिकै नमः। सप्तकोशिकै देव्यै नमः। ल अरे ओम त्यो नसके त अरे ओम त्यो फुलपाती ल्याउ त सबैजनाले ल्याउ त। हरे ओम स्वस्ति न इन्द्रोर्धस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वा मरुतः प्रश्निमातरः शुभं जावानो विदथे कुजग्मयः। अग्निर्जिह्वा मनवः सूरचः विश्वेनो देवा अवशागमन्यः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्जत्राः। स्त्रीरङ्गै तुष्टुवागुशस्तनूभिर्वसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा जत्र न शक्राचरसं तनो नाम। पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारिरिखता युगन्तोः। अदितिद्योरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः। विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हरे ओम। विश्वानि देव सवितर्दुरितानि पराशुभ जद्भद्रं तन्न आशुभ। बिस्तारै है।
म त भ्या
ल नानी, ढुक्की गर्छ है फेरि कपालमा। ल ल नानी, त अहिले भित्र केही गर्दैन। हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ल त हाम्रो विसर्जन पुरा भयो। हामी यो प्लास्टिकहरू चाहिँ हामी यहाँ फ्याँक्दैनौँ है, हामी लान्छौँ कहीँ अन्तै कहाँनिर डिस्पोज गर्छौँ। यो कुहिने चिजहरू चामलहरू चाहिँ यो चाहिँ हामी यसरी यहाँनिर फालेका छौँ है। सरी, हामी नेचरलाई चाहिँ यसरी गर्नु चाहिँ वास्तवमा हुँदैन, तर यो एउटा विधिको विधान नानी। प्लास्टिकहरू चाहिँ यता राख ल, अब यहाँ फ्याँक्नु हुँदैन।
प्लास्टिक छैन, प्लास्टिक त्यो फाल्नु हुन्छ।
ल कम। ल कस्तो भइरहेछ, मजा आयो?
I'm feeling so joy.
जो जो नआउनेहरूलाई के भन्छौ
They missed this opportunity.
है? The तिमीहरू युन्समी मजा आइरहेछ?
Yes, sir.
जो जो आएको छैन के भन्छौ?
You missed a lot. They are unlucky.
हाम्रो नानीहरूले यो प्लास्टिक खाएर चाहिँ कहाँ फ्याँक्छ? माथि डस्टबिनमा होइन?
डस्टबिनमा।
ओके युनिका मजा आइरहेछ?
Yes, sir. Yes.
जो जो आएको छैन के भन्छौ? भन न।
खै आएको भए हुन्थ्यो भन्न। आएको भए हुन्थ्यो।
अन्त मिस्ड अपर्च्युनिटी मिस गर्यो नि होइन?
Yes, sir.
पक्कै पनि रियली है, भित्रदेखि मजा आइरहेछ होइन?
Yes, sir.
मजा आइरहेछ। ल शान्त भइरहेछ। यहाँ लेखी पनि हालेछ यिनीहरूले। यिनीहरूले ढुङ्गा हान्ने चाहिँ यहाँ खेलिरहेको छ। ल केटा हो बोइज, ठिकै छ?
Yes sir.
Sir, having fun where
You having fun?
Yes sir.
जो जो आएन के भन्छौ?
sir, उनीहरूको लागि चाहिँ धेरै नराम्रो लागेको छैन सर। उनीहरूले यस्तो राम्रो अपर्च्युनिटी मिस गर्यो।
हजुर,
अनि अब नआए पनि ठिकै छ। अब गर्नुपर्ने कुरा हामीले गरिसक्यौँ। अब नराम्रो लागिरहेको छ, यस्तो दामी प्लेसलाई मिस गर्यो तिमीहरूले।
Okay good. विशेष के छ?
होइन सर, अब तिनीहरूले पनि अब के भन्छ यस यो राम्रो अपर्च्युनिटीलाई मिस गर्यो।
मिस गरेँ नि होइन?
हजुर सर।
ओके ल। होइन तिमी के भन्छौ?
Nothing sir.
Nothing.
सुन्नु
साहिल के भन्छ? हो ल ठिक छ ठिक छ। ल मिस गर्यो डेफिनेटली। जो जो आएन है उनीहरूले चाहिँ यो अपर्च्युनिटी चाहिँ मिस गर्यो, किनभने यो this cannot be bought by money है। अनि यो भनेको एउटा ब्युटिफुल मोमेन्ट्स हो, क्रिएट गरिरहेको छौँ यहाँनिर ओपन स्पेसमा होइन। यो नेचरसँग हामी घुलमुलिरहेको छौँ, खेलिरहेको छौँ। यस्तो नानी हाम्रो सिरुले होइन माटोसँग रमाइरहेको छ केटाहरू। सङ्गम के भन्छ जो जो आएन?
के भन्नु र अब, खै केही शब्दै छैन मसँग।
अब शब्द छैन, ल उसको शब्द छैन। ल मजा आइरहेछ हामी। नानी त्यो खोलामा चाहिँ नजाऊ ल, उतापट्टि ल, पानीमा। ल ठिकै छ सुमन, पूजा सुजा गऱ्यौ?
ठिकै छ सर, गरेको सर, प्रसाद दिन्छ।
प्रसादहरू उयो हो है। ठिकै छ, मजा आयो, शान्त भयो। अब ढुक्कै भयो होला गुरुलाई त होइन?
आनन्द
सक्यो नि त विधि विधान होइन?
खाँदा पनि भयो होला नि त होइन।
ठिकै छ होइन गिरी दाई? ओके ल। विजय सर कहाँ जानुभएको फेरि? किन? ए उयसमा, उयसको फिसको? ए ओके ल ल ल ल। सन्तोष सरले यहाँ के गर्दैछौ?
छोरीलाई
ए ल ओके ओके ल हाम्रो है ल। ऊ बुढा सुब्बा त्यहाँ कसले? सन्तोष सरले? ओहो अन्त सन्तोष बाउ छोरीले बुढा सुब्बा बनाएछ यहाँनिर है।
बाउ छोरी।
टक्कै कति राम्रो। This is pure nature. ऊ नानीले खेल्दैछ। के बनाउँदैछ सिरुले? बुढा सुब्बा? ओके ल ल ल ठिक छ ठिक छ।
के बनाएको यो? विश्वास हो। ल जाउँ हिँड। ल हामी जाँदैछौँ अब सप्तकोशीको किनारबाट। यो चाहिँ यो सप्तकोशी नदीको किनारमा छौँ है। अनि यहाँनिर अघि देखिरहेको थिएँ मैले जाँदाखेरि भरि दुध, अहिले आधीभन्दा पनि धेरै दुध चाहिँ सुकिसकेछ। पेडाको लागि हो यो?
हजुर,
के को दुध हो?
भैँसीको, गाईको।
भैँसीको, गाईको?
गाई भैँसी।
कति लिटर आँट्छ यो?
यो 60 लिटर।
60 लिटर है। 60 लिटर अहिले कति भयो होला? 20 लिटर?
अब जोडेर कति हुन्छ
20 लिटर जस्तो होला है यहाँनिर है।
होला।
20 लिटर पनि छैन होला। ल यहाँ देख्छौँ, यहाँ जताततै यहाँनिर सबैतिर पेडा भण्डारको यहाँनिर पेडा बनाउने काम चाहिँ भइरहेको छ। यहाँनिर पनि है भर्खर हाल्नु भएको।
हजुर।
दिनमा कति कति किलो पेडा बिक्री हुन्छ?
अब 80 लिटर दुध घाटिन्छ। अब मान्छे आयो भने चल्छ चल्छ।
चल्छ, त्यो सबै चल्छ। ल
मान्छे आयो भने।
चल्छ है।
हजुर।
ओके, यसरी रहेछ यहाँनिर पेडा बनाउने काम, केही मिक्स छैन है।
यो दुधको मात्रै हो, अरू केही मिक्स छैन, केही
ल कतिवटा पेडा पसल छ पर पनि देखिरहेको छु, तलैसम्म छ है।
तलसम्म छ, तलैसम्म छ।
ओके, कति वर्ष भयो?
यो खोलेको भयो 4-5 वर्षै भयो।
4-5 वर्ष भयो है। ल दुधको पेडा, दुई ठाउँको पेडा मैले चाखेँ, केही फरक छ टेस्टमा है। तरै पनि पेडा पेडा नै हो, तर पनि अलिकति गुलियो, अलिकति भनौँ न त्यो लचकता अथवा अलिकति त्यो फुर्र परेको ड्राई होइन, त्यो चाहिँ मैले सम्भवतः यो दुईवटामा पाएँ। तर पेडाहरू उत्तिकै राम्रो छ दुईटै पसलको, अनि अरू पनि त्यस्तै होला। आज चाहिँ म सप्तकोशी यो पुलमा छु। हाम्रो नानीहरू कता गएछ थाहा छैन। ल यस्तो छ है, कोशी पुलमा छु अहिले म। अहिले चाहिँ म चाहिँ यो ठिक कोशी पुलमा छु। कोशी पुलको यो ब्रिज चाहिँ यति हल्लिँदो रहेछ, डङ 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 गर्दै हल्लिँदो रहेछ। अनि डेफिनेटली यो चाहिँ लाइफ लाइन होइन, यो दुईवटा गाउँ जोड्ने एउटा पुल हो। यो पुल चाहिँ धेरै भएको छ नि निर्माण गरिएको, तर पनि यति ब्युटिफुल छ यो। यहाँ आन्तरिक बाह्य पर्यटकहरू धेरै आउने गर्नुहुन्छ। अनि यसरी ऊ तल चाहिँ सुटिङ पनि हुँदैछ, मुभीको अथवा म्युजिक भिडियोहरूको सुटहरू पनि धेरै हुन्छ। एकपल्ट हामी बसेको चाहिँ यहाँ पर एउटा किनारमा बसेको थियौँ। दामी छ यो ठाउँ। जानु जानु गिरिँदै टक्कै तपाईँको ठ्याक्कै फ्रेम निकालिदिएको लक्कै। ल यो ठाउँ ठाउँमा चाहिँ यो यसरी यो फोहोर व्यवस्थापनको लागि चाहिँ यो राखिदिएको रहेछ, एकदम राम्रो।
नमस्ते नमस्ते नमस्ते।
ए कुन स्कुलबाट?
कालेबुङ
कार्मेलको हो?
पहिलेको
ए ल, हामी चाहिँ यहाँनिर बसेकै
पहिला अस्ति क्याम्पिङ
पहिला पहिला टेन्ट। धरतीको पहिलो तीर्थस्थल बरा क्षेत्र हो त? धरतीकै पहिलो? यो चाहिँ मलाई थाहा थिएन। यो धरतीकै पहिलो है,
एकदम धरतीकै पहिलो
नेपालको मात्रै होइन,
होइन, धरतीकै विश्वकै पहिलो तीर्थस्थल हुनु बराह क्षेत्र, बराह भगवान्ले अवतार लिएको
विश्वकै। त्यस्तो है।
बदलको रूप धारण गरेर पृथ्वीमुनि गएर पृथ्वीलाई जलमुनि गएर पृथ्वीलाई बाहिर निकालेर चाहिँ धरती चाहिँ स्थापना गर्नुभएको थियो। त्यस कारणले संसारकै भनेको धरतीकै पहिलो तीर्थस्थलका रूपमा चाहिँ बराह भगवान्लाई, बराह क्षेत्रलाई चाहिँ चिनिन्छ।
ए है, त्यो है इतिहास।
एकदम एकदम।
ल रोचक रहेछ एकदमै। ल धन्यवाद सरलाई।
ल धन्यवाद।
ल तीर्थको ए धरतीको पहिलो तीर्थस्थल, ल यो चाहिँ बरा क्षेत्र। एकदम। अहिले चाहिँ हामी घुमेर आएर हत्तु भएर चाहिँ यहाँनिर अहिले पैसा ए के अरे चाउमिन र त्यो चना चिउरा खाजाहरू खाँदैछ है। ल है समाप्ति भयो। त्यहाँदेखिको 100 लिटर थियो होला, 120 लिटर यो पाक्ने यो कराई है। अनि यति मेहनत छ, यो मिठो हुन्छ यो पेडा होइन। पेडा मिठो हुनुको एउटा पछाडि चाहिँ यसरी यो सङ्घर्ष पनि छ होइन। यहाँ आमाईको कति वर्ष भयो आमै यो पेडाहरू बनाएको?
यो भर्खरैदेखि 2 वर्ष भयो यो कुम्भ मेला लागेकोदेखि बनाएको।
होइन, मतलब पहिला पनि बनाउनुहुन्थ्यो?
उहाँ भराइटारमा थियो।
ए, पहिला बनाउनुहुन्थेन? पहिला बनाउनुहुन्थेन है।
बनाउ थिएन, हाम्रो किराना दोकानहरू थियो त्यसले।
र ए, यो पेडा व्यवसाय गरेर नै उहाँहरूले चाहिँ आफ्नो छोराहरू पढाइरहनु भएको छ है।
हजुर, छोराछोरी नातिनी नाति सबै।
सबै काठमाडौँको लुम्बिनी कलेजमा पढाउँदो रहेछ। अनि मास्टर्स गरेर चाहिँ उहाँहरूको यो भनौँ न यही पेडा बेचेर नै होइन है।
हजुर,
ल, एकदम आमाको मन यति ठुलो, हामीलाई चियाको पैसा दिनुभएको थिएन, हामीले अलिकति जबरजस्ती नै दियौँ। ल, धन्यवाद तपाईँको। ल ओके, यहाँ चाहिँ पेडा चाहिँ यसरी बनिँदैछ है। यो पेडा यसरी बनेर चाहिँ फाइनल आउटपुट चाहिँ यसरी हुन्छ। यो चाहिँ बनिएको हो। यहाँनिर चाहिँ खुवा चाहिँ यसरी है, यो यस्तो हुन्छ। अनि यसलाई डल्लो पारेर चाहिँ यसरी यो पेडा बनिन्छ। ल ल, thank you. बरा बाबाको फेमस पेडा पसलमा छौँ आज हामी। सर र म होइन, सङ्घर्षको कथाहरू छ। खोइ खोइ खोइ, take out your heads. ल ल, यहाँनिर चाहिँ the Oxford school Bara क्षेत्र 5 Sunsari. Okay, are you fine? Hi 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 hi, how are you guys? Fine fine. Okay, Saraswati Puja सेलाउन आएको? ओके, ल ल, एकदम ल, म भनिदिन्छु ल। ओके, ल ल ल, fine. God bless you, God bless you. ल, गड ब्लेस you. ल ल ल, ओके, ल यतापट्टि रहेछ।
केमा हाल्नुहुन्छ यो भिडियो?
ल ल, ओके ओके ओके, ल ल ल ल। चिनी नहालेको एकदमै प्रोसेस्ड यो चिनी नहालेको चाहिँ यो खुवा रहेछ है। Let me test. ल, दामी हुँदो रहेछ। ल, यो बजार चाहिँ चतरा बजार। यहाँ चाहिँ धेरै पुरानो बजार हो। भोजपुर माथिबाट चाहिँ यहाँनिर चाहिँ नुन किन्नु आउने, सामान किन्नु आउने बजार है। यो चाहिँ ऐतिहासिक बजार हो। यो अहिले पनि यो संरचनाहरू त्यस्तै छ, कतिवटा मात्रै यो रिप्लेस भएको छ कङ्क्रिटको है, नभए चाहिँ यस्तै नै छ। यहाँनिर चाहिँ मेरो धेरै यादहरू छ, सम्झनाहरू छ। खैरमन बजार निकै नै ठुलो भएको छ अहिले चाहिँ, नभए चाहिँ पहिला चाहिँ यो सानो नै थियो। अहिले संरचनाहरू यो बिल्डिङहरू चाहिँ ठुल्ठुलो बिल्डिङहरू पनि यहाँनिर निर्माण भएको अवस्था छ। नभए चाहिँ सबै यो काठको थियो। चतराको बयरबन गार्ल्स गाइस अहिले पनि छ यहाँनिर। ल त Himalayan boarding school mister Alok श्रेष्ठको। यहाँ चाहिँ शनिबार कि कुन दिन नै हाट लाग्छ, डरलाग्दो हाट सब्जी। आइपुग्यौँ सरस्वती पूजा सेलाएर है, मेरील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलको सरस्वती विसर्जन। हामी मेरील्यान्ड स्कुलको यो तत्त्वावधानबाट सरस्वती पूजा 2082 चाहिँ विसर्जन भएको अवस्था छ। अनि ल कस्तो छ, Enjoyed? Okay, enjoyed boys? Okay ल।
ल यस्तो छ यो तोरण डेकोरेसन्सहरू, ल दामी छ। अब चाहिँ हामी लाग्छौँ आफ्नो आफ्नो बाटो।